अम्बो आमाको फोनमा त यसो अँधेरो न अँधेरो पो आउँदो रहेछ त।
कपडाको नाइटीहरू दोकानमा।
हेलो फ्रेन्ड्स, अनि ल आमाको फोनबाट भ्लग गर्नु आँटेको त लाइट देख्दिनँ त कति बज्दैछ। अहिले चाहिँ बज्दैछ 9:10 रातिको।
लामो खाले छ।
यहाँनिर चाहिँ छ, देख्नुहुँदैछ तपाईँहरूले सामयाङ बुलडक। यो चाहिँ हामीले यहाँ प्रतिदिन यहाँ छ हाम्रो छेउमा स्टोर, त्यहाँबाट किनेको। दुई प्याकेट यो लिएको छौँ, त्यहाँदेखि यो दुई प्याकेट ठुलो म्यागी लिएको छौँ। आज चाहिँ हामी गर्नु आँटेको सानोबडे मुकबाङ। अनि hey guys, welcome back to my channel. आज चाहिँ नि हामी चाहिँ अब सबैजना भेला भएको बेलामा चाहिँ यो मसँग मलाई चाहिँ पार्टनर चाहिएको थियो यो बुलडक खानुको लागि। रामेन खानुको पुरा मन लाग्यो, त्यही कारण चाहिँ आज लिएर आएको छु मैले। देख्नुभयो होला रामेन र म्यागी मिक्स गरेर हामी just we are going to do for fun mukbang. अन्त भाइ पनि खानेछ, हामी तिनजना। सानोबडे भ्लग चाहिँ यसको लागि नै बनाएको। श्रेय is going to study, झारे उता फेरि भाडा। श्रेया अब पढ्नु बस्नु आँटेको छ। अन्त अदित्री चाहिँ she is busy with her toy. हुन्छ guys, I will show you the process how to make this ramen होइन। अन्त यो त टेस्टी हुन्छ, अन्त it's very spicy. अहिले देखाउने छु तपाईँहरूलाई। अन्त स्टेप बाई स्टेप कसरी बनाउने छु म यो रामेन, त्यो पनि देखाउने छु। फ्रेन्ड्स, फर्स्ट चाहिँ मैले यहाँ लिएको छु एउटा कराईमा पानी।
त्यसमै बसाएको त्यो ठुलो कराई निकाल्यो यहाँ भुट्ने।
हजुर होइन, त्यसमा अर्को म्यागी बनाउँछु। ए यसमा म्यागी उसिन्छु, दुई किसिमको छ नि त म्यागी, यसमा उसिन्छु। अन्त अर्को यो ठुलो कराईमा चाहिँ उसिन्ने छु रामेन। मेरो फोन चाहिँ अहिले चार्जमा छ, त्यही कारण मैले चाहिँ भ्लगिङ गर्दैछु अहिले आमाको फोनबाट। सो अलिकति भिडियोको अलिकति उयो हुनसक्छ, please don't mind for that. अब चाहिँ म जाँदैछु किचनमा। ए यहाँनिर अलिक उज्यालो देखेँ है, लाइटको कमी भएर।
पोच बनाइदिनु त्यसमै।
हामी चाहिँ यो रामेन र पोच खाने भनेर सोच्दैछौँ। अन्त पोच बनाउनु मलाई पनि आउँदैन, भूमिकालाई पनि आउँदैन, टालिन्छ भनेर चाहिँ हाम्रो एक्सपर्ट यहाँ सेफ हाम्रो आमालाई भनिरहेको छु, आमाले बनाइदिनुहुन्छ पोच चाहिँ। अन्त यो रामेन बनाउने काम चाहिँ मेरो हो।
चिसो हुन्छ त अहिले बनाएर।
हुन्छ हजुर, अहिले नबनाउनु पर्दैन, अब म पहिला उयो बनाइहाल्छु, के अरे यो रामेन बनाइहाल्छु।
त्यही त बनाइसक्यो।
दुइटालाई अलग अलग किन उसिनेको भन्ने चाहिँ कारण सोच्नुहुन्छ होला, किनकि दुईवटा दुई टाइप्सको छ। म्यागी चाहिँ छिट्टै पाक्छ होइन, पातला पातला हुन्छ। अन्त यो जुन चाहिँ रामेन जुन चाहिँ बुलडक छ हौ त्यसको चाहिँ के भन्छ त्यसलाई, अलिक ठुल्ठुलो मोटा मोटा हुन्छ त, त्यही कारण त्यसलाई चाहिँ अलग्गै उसिन्छु। नभए म्यागी ओभर कुक्ड हुन्छ भनेर अलग अलग भाँडामा उसिन्दैछु म। अन्त उसिनिसकेर मात्रै अरू प्रोसेस छ।
अरे म्यामले खालि त्यस्तो भन्नु मात्र गर्नु।
यसको चाहिँ यस्तो मसला, आफ्नै मसला हुन्छ है।
त्यसै भन्नुभएको भन्ने।
यो चाहिँ सबसे खतरा पिरो चाहिँ यो हुन्छ गाइस।
क्लासमा गर्नु त्यसै अन्त गाना चाहिँ कसले बजाउँछ अन्त? म्यामले गीत गाउँछ आफै।
यसरी चाहिँ म काटेर यसलाई रेडी पारिरहेको छु। पानी उम्लिँदैछ तबसम्म।
युट्युबमा भन्नु न भयो भएन
यसरी चाहिँ पानी तान्नुपर्छ यो होइन। यहाँनिर चाहिँ यस्तो दुलो छ मुनि होइन, त्यही कारण पानी ताऱ्यो। अब यसलाई चाहिँ हामीले यसरी खनायो एउटा भाँडामा, ताकि पछि हामीले यसलाई नै यहाँ मसला मजाले मिक्स गर्नु सक्छ। अन्त यता हेर्नुहोस् कस्तो मजाले उम्लिँदैछ।
यसो त्यो टाइम ल्याप्स
लु यहाँनिर सबै उमालेर ल्याएँ साथीहरू दुइटै। अब यहाँनिर यहाँ मुनिबाट म्यागी छ, माथिबाट यो छ रामेन। अब मसला हाल्नुपर्छ यसमा, छिटो छिटो छिटो, तातो तातो खानु भए चाहिँ मजा आउँछ नि रामेन चाहिँ फेरि।
ए लु, उयो पनि त्यस्तै खाले रहेछ।
खै यो बढेकोबाट भिडियो गरेर कालो न कालो आयो त। अब we are just mixing it, यसरी मिक्स गर्नुपर्छ। अब चाहिँ प्लेटमा सर्भ गर्छु म तिनजनाको लागि। यो चाहिँ म, भूमि अन्त भिवान खानेको लागि, तिनजनाको लागि मात्रै हो, त्यही कारण यति छ। अन्त आमाले उता पोच बनाउनु हुँदैछ। अब म प्लेट उयसमा लाउँछु।
भयो।
खाना त लु तिनजना। लु अघिसम्म चाहिँ आमाको फोनले भिडियो गर्ने भएको अरे छैन, एउटा राम्रो भएन आमाको फोनमा, यस्तो भएको छ। अब चाहिँ यो हामी final look of our ramen. अन्त यहाँनिर चाहिँ अलरेडी आमाले एउटा पोच बनाइसक्नु भएको छ। भूमिले प्लेट सर्भ गर्दैछ। Wow, it's looking so yummy guys. यहाँ हेर्नुहोस्, अब यहाँनिर एकजनाको चाहिँ आउनु छ पोच,
के भयो मेरो चाहिँ मोबाइल त?
एउटा फेरि हेर्नु त्यसको मोबाइल लिएरै। यसो यम यम यम। यो चाहिँ किन अगाडिबाट हिँड्दैछ हाम्रो? सो गाइज हामी स्टार्ट गरेँ। भाइ चाहिँ उता मैले उतै दिएँ उसलाई, किनकि ऊ पुरा लजाउँछ नि त। अन्त यसरी खानु उसलाई देखाउनु भन्छ, देखायो भने झन् हाँसेर शेष पार्छ भनेर चाहिँ हामी दुईजना यहीँ बसेको छु, दुई बहिनी खाँदैछौँ। खाएको बाधा बाधा सेलिएछ ल। पिरो भूमिकाले रातो भएको छैन त भन्दै थियो त, एक चम्ची खाने पछि पिरो भन्दैछ। कस्तो पिरो हुन्छ अब यसले बुझ्छ।
Hello.
यो यसरी नै अस्ति मैले कलकत्तामा खाँदै थिएँ अरे, त्यति बेला झन् हामीले यो पोस्ट पनि बनाएको थिएन होइन, अन्डा सबै पनि थिएन।
भिडियो हुँदैछ।
कस्तो पिरो भएर म त रुँदै खाएको। आमाले के भन्नुहुन्छ मलाई, कसले कर लगाएको कर लगाएको होइन, खानु मन लागेको नि त। यस्तो कुरो हो त कोही कोही बेला खानु मन लाग्छ नि त। अन्त आज पनि हामीलाई पुरा खानु मन लागेको थियो। ठिकै भूमिका विवान पनि छ, साथीहरू छ मेरो सब मलाई हेल्प गर्ने त्यही कारण चाहिँ हामीले यो खानुको सोचेँ। अनि यस्तो सानो मुकबाङ भिडियो बनाउनुको सोचेँ। कस्तो लागेको छ भूमि? अझै रातो चाहिएको थियो यसले, के अरे रातै भएन अरे। पिरो हजुर, पिरो कम्ती खानेहरू चाहिँ नखानु हुन्छ। यसो यसलाई पनि देखाइदिउँ। ए छ न साइड, यो फेरि किन यहाँ बिचमा झ्याङझ्याङ भएको? हामीले चाहिँ फ्यान पनि अन गरेको छैनौँ, किन भनेपछि चाहिँ फ्यान अन गऱ्यो भने चाहिँ चिसो हुन्छ भनेर। नानी पानी लिए त, पानीको बोतल।
हजुर 8:30। अँ
Thank you.
Ramen खाएको हौ। ल भोलि बिहानै आउँछु म।
ल खा पानी। मरेको थुतुना पोल्नु थाल्यो अब चाहिँ। कोक लिएर आएको भयो भने है बिर्स्यो कस्तो।
अहिले कोक थियो त, खोइ खायो?
भिवानी खायो क्या बाटोमै,
मेरो सजिलो।
यस्तो पुरा पोल्नु थाल्यो। आमा ट्राई गर्नुहुन्थ्यो? हाम्रो आमा झन् अलिकति पिरो खानु सक्नु हुँदैन, यो खायो भने त झन् ज्वरो आउँछ र आमालाई।
आमामा मऱ्यो।
हजुर अझै यति छ। भूमिकाको देखाउँछ छेउबाट कति छ यसले खानु, अझै देखा त। यसो पनि यति छ। यो ओठहरू सबै रातो हुन थाल्यो। उहाँ आमाले आमालाई खानुहुने भनेर टेस्ट गर्नुहुने भने के भन्नुहुन्छ? खाँदैन। के अरे जुन गमलामा यो फिटेको थियो त्यो धुँदै भयो भने कस्तो भयो भन्दैछ, पिरो भयो अरे, झन् खायो भने के हुन्छ हालत भनेर।
बुढी
यसले चाहिँ नि सर्दीहरू लाग्नु आएछ भने सबै सर्दी बाहिर निकाल्छ।
बिमारी कति खाँदै होला? हजुर
दिनु त अलिअलि। यो खाइसकेको त थुतुनालाई अन्त उयो गर्नु पऱ्यो नि अलिकति। हजुर अँ चियो पानी छ भने दिनु।
बाउजूको फोनबाट फोटो पठाउनु पर्ने हो, लगाउ न फोटो।
पर्खिन भाउजू चार्ज गर्दैछ छैन त फोन। गाइस जो जसले हाम्रो त्यो दार्जिलिङ गएको भ्लग हेर्नु भएको छैन भने तपाईँहरू हेर्नु है प्लिज। अन्त यसो टाइम पायो भने चाहिँ वेदर हेरिकन यही सिजन हो बेस्ट जानुको लागि, रेनी सिजन सुरु हुनुभन्दा अगाडि जानुहोस्। जस्तो हामी बिहान कति बजी 11 बजी निस्केको, छिटो घुमेर चौरास्ता घुमेँ, त्यहाँ तपाईँहरूले देख्नुभयो। अन्त ग्लेनेरिसमा पसेर एकछिन खानासाना खाएर निस्केर आए पनि हामी छिटो 8 बजी त 8:30 बजीतिर आइपुगेको थियो रुम।
बनाउनु आधी खा।
नो अन्त अहिले चाहिँ हाम्रो यो चाहिँ हामीले डिनरको रूपमै खाएको। यो चाहिँ जस्ट हामीले मुकबाङ भिडियो मात्रै बनाएको हो, हामीले यसमा केही उयो राखेको छैनौँ कि विनरलाई के पाउँछ उयो गर्ने के, त्यसै जस्ट खानु मन थियो त्यही कारण खाएँ। अन्त यसमा कसरी बनाउनु पर्ने यो रामेन अन्त त्यो पनि अलिकति देखाएँ। अलिक खानु एक चम्चा खानु ल।
खा खा।
भूमिकाले चाहिँ खानु सक्दैन अरे भनेर।
अलिकति।
Guys, finally I finished. I have completed eating. अन्त अगाडि मुकबाङ खेलेको भए चाहिँ म फर्स्ट हुन्थेँ होला, भूमिकालाई जितेँ मैले। अन्त र आमाले चाहिँ ट्याङ बनाइदिनु भयो, हामी थुतुना पोल्यो भनेर। Thank you मम।
राख।
अझै म खानु?
यो वाला मामा ठिकै छ हैन? रबाट राजा तलमा भनेको यो वर्ड लेख्नु होइन?
तलको वर्णलाई लिएर
ए तलको तलका
तलका वर्णलाई लिएर
के हामी त नेपाली तल्का तल्का के हो तल्का? ए तलका भनेको तलको भनेको भनेको फलोइङ वर्ड्स भनेको
तलको वर्ण लिएर
तिमीले खानु सक्यो?
यसको मबाट मामा नगर्नु त,
खानु सक्यो?
किन?
किन आकर मात्रै छ,
बिमारलाई पिरो खानु सक्यो भनेर सोधेको।
होइन होइन होइन, त्यो केही पनि हुँदैन, त्यो केही पनि हुँदैन।
आकर छैन। ए
रेड।
फर्स्टको वर्ड चाहिँ म भन्नुपर्छ। राजा छ,
यो कस्तो के
अन्त
के को कमल,
मबाट मलम,
गाइस अगर तपाईँहरू पनि ट्राई गर्नुहुन्छ भने चाहिँ नि मुकबाङ
मलम,
मलम, रबाट रबर
बुलडग चाहिँ रेड प्याकेटको खानुहोस्, त्यसमा मात्रै खानु मजा आउँछ मुकबाङ गर्ने
रबर पनि हुन्छ,
हुन्छ नि, त्यो त यहाँ आकर छैन नि त।
खालको। अरू जुन चाहिँ पिङ्क बाबाहरू
तबाट जहाज हुँदैन, जहाजै
जबाट
पिङ्क अरू अरू कुन
हुन्छ
जहाज हुन्छ, जहाज।
कुन कलरको छ नि यो बुलडग, त्यो चाहिँ म
यो तबाट
तबाट तरकारी,
यसो मुकबाङमा एभोइड गर्छु किनकि त्यसमा स्पाइस चाहिँ अलिक कम्ती हुन्छ।
तरकारी पुरा लामो लामो भयो।
यो तबेला,
तबेला कृषक भयो यो।
तबाट कमल ठिकै छ,
अब यो भन्नु त,
लास्टमा यो ट्याङ हाल्छु
तल खालसँग उचित वर्ण भयो कृषक।
यो बिचमा बस्ने कृषक लेख्यो। यो
चिसो पानी लगाएर,
अदुवा दोस्रो दुवा छोटो
अदुवा दमा छोटी हो कि बडी हो? छोटो। ड्यास रायो
सर्दी निकाल्यो।
रायो क्या, रायो,
खरायो
अझैसम्म भूमिकाले त खाइ पनि सकेको छैन, देखाउँदैछु
खरायो, ठिक खरायो,
मटर
कति खाइसक्यो।
मटर, यो
फिनिस हुन आँट्यो मेरो मुख।
मेरो हात हेर्नु, आँखा पनि रातो रातो भएछ। तेरो हेरौँ।
कलह
आयो
ओटेर
कलर पनि हुन्छ।
लास्ट यसको पनि हुँदैछ, लास्ट बाइट। उता बिबानले पनि खाइसकेछ, ऊ पनि ओठ रातै भएर आइरहेछ।
यो सर्कस बत्ती
अनि मैले कुन चाहिँ कलरको हो भनेर सोध्दैछ, ताकि फ्युचरमा उसले फेरि खानुको लागि।
सर्कस
दामी भयो दामी।
भात
हुन्छ गाइज, यो मुकबाङ दामी भयो।
चर्खा
चर्खा
अन्त तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुनेछ योवाला बुलडक। अन्त के सप्लिमेन्टको लागि चाहिँ केही न केही गुलियो पनि राख्नु साइडमा, नभए चाहिँ हाम्रो जस्तै हालत हुनेछ कि ओठ थुतुना रातै भएर।
यो त बिरालो वाको
हजुर अगाए।
अँ।
Thank you आमा यो ट्याङ्कको लागि। आमाले अझै अगायो भन्नुहुन्छ, यत्रो खाएर नि अगाएन भने त भयो। ठिकै भएको छ। हुन्छ गाइज, यो ब्लगमा यतिमा एन्ड गर्दैछु। भेट्छु फेरि नेक्स्ट ब्लगमा। Bye bye, take care. लु बाई बाई भन्दै, bye bye, thank you for watching.
Bye bye.
अर्कोलाई नि यहाँ सकेन म लास्टमा त खानु हुने भन्छ। अहिले भयो खानु सक्यो भन्नु अँ अरे नि त, लास्टमा त यति बाँचेर ल्याएछ। श्रेय पनि पढ्दै पढ्दै आएर नि देखेँ होइन, अहिले श्रेयले पनि के हो के हो भने होइन, खानु पुरा इच्छा गरेको थियो यसले। विवाहले उबारेको श्रेयलाई अलिकति चखा थियो कि आमा उफ्रेर, कस्तो उफ्रेर नि, अनि यहाँ ट्याङ देखेर खाइहाल्यो त्यसले। फेरि एकछिन फेरि आयो, फेरि खाएर फेरि ट्याङ खाइकन गयो पढ्नु। भाउजूले नदिनु भने भोलि बिग्रिन्छ, किनकि भोलि फेरि स्कुल छ, भोलि बिग्रियो भने त्यही स्कुलमा बर्बाद।
देखो कपालको यो खुर्सी त पुरो गर्नु।
फेरि यो आइपुगेँ कपालको यस्तो गरम भयो नि, फ्यान अन गरेर आएछ पहिला, फ्यान अन गर अब। आज यो चाहिँ पुरा खुसी छ।
ओए, हामीले के ल्याएको थियो? बुलडग ल्याएको थियो नि।
बाई गुड नाइट भन्दै यहाँ, बाई गुड नाइट फ्रेन्ड्स भन्दै,
I do nothing.
भेट्छु नेक्स्ट भ्लगमा भन्, भेट्छु नेक्स्ट भ्लगमा भन् न। अन्त मेरो निनीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्, मेरो निनीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन् न।
Wait, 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 wait.
गुड नाइट भन्दै। पुरा बुझ्ने भएको छ, पुरा बाठी भएको छ ल यो चाहिँ। अम्बो मेरो अनुहार त रातो न त देखेँ त। ल अब चाहिँ final bye, good night, thank you for watching, do keep supporting my channel.